नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
नानीहरूलाई कृपया तयार भएर बसिदिनु हुनको निम्ति सविनय निवेदन टक्राउँदछु। र हाम्रो आजको मुख्य अतिथि सम्माननीय श्री अनुज थापा।
आउने आउँदै गर्छ, आउने आउँदै गर्छ, ढिलो हुने आउँदै गर्छ। दाहिने चेक, दाहिने, दाहिने चेक, दाहिने चेक। अझ उता।
र आजका मुख्य अतिथि अति सम्माननीय श्री अनुज थापाज्यूको अबको केही क्षणमा नै हामी समक्ष उपस्थित हुन गइराख्नु भएको छ। र यसर्थ यहाँहरू सबै सबैलाई तयार भएर बसिदिनु हुनको निम्ति फेरि पनि म सविनय निवेदन टक्राउँदछु। र हामी समक्ष यहाँ मञ्चमा यहाँहरूलाई जति पनि अतिथिहरूलाई विशिष्ट अतिथिको रूपमा हामीले अति सम्मानको साथमा निमन्त्रणा पत्र दिएर निम्ताएका छौँ भनेदेखि यहाँहरू सबै सबैलाई कृपया आफ्नो स्थानमा बसिदिनु हुनको निम्ति सविनय निवेदन टक्राउँदछौँ। र सम्पूर्ण व्यवस्थामा खटिनुभएका सम्पूर्ण व्यवस्थापक अर्थात् भोलिन्टियर्स भाइ बहिनीहरूलाई फेरि पनि म सविनय निवेदन टक्राउँदछु। कृपया यहाँहरू यथास्थानमा नै बसिदिनु हुनको निम्ति सविनय निवेदन टक्राउँदछु। हेलो, आजका मुख्य अतिथि अति सम्माननीय हाम्रो अनुज थापाज्यू, जो जीटीए सभाका हाम्रो सभासद हुनुहुन्छ र यहाँ हुनुहुन्छ सूचना प्रसार विभागका प्रभारी, र यहाँलाई अति सम्मानको साथमा हामी मञ्चमा स्थान ग्रहण गरिदिनु हुनको निम्ति सविनय निवेदन टक्राउँदछौँ। र यहाँको उपस्थिति सँगसँगै आजको यो हाम्रो कार्यक्रमलाई शुभारम्भ गर्नको निम्ति हामीलाई एकजना यहाँलाई मञ्चमा निम्ताउँदछौँ। अति सम्मानको साथमा हाम्रो अति सम्माननीय अनुज थापाज्यूलाई मञ्चमा निम्ताउँदछौँ। र यसरी नै आजको यो कार्यक्रममा सञ्चालन गर्नको निम्ति हामीलाई एकजना सभापतिको अथवा अध्यक्षको आवश्यकता पर्दछ। र हाम्रो यस स्वतन्त्रता दिवस समारोह कार्यक्रमलाई सञ्चालन गर्नको निम्ति सञ्चालन समितिका सभापति महोदय, आयोजक समितिका सभापति महोदय अति सम्माननीय अञ्जन राईज्यूलाई नै म सभापतिको आसनमा आसन ग्रहण गरिदिनुको निम्ति अथवा यहाँको प्रस्तावनालाई म यहाँबाट नाम उद्घोषणा गर्न गइरहेछु। र यसरी नै हाम्रा आजका सभापति महोदय अञ्जन राईज्यूलाई स्थान ग्रहण गरिदिनु हुनको निम्ति, आसनमा आसन ग्रहण गरिदिनु हुनको निम्ति सविनय निवेदन टक्राउँदछु। र यसरी नै हामी समक्ष हाम्रा सूचना प्रसार विभागका प्रमुख अति सम्माननीय श्री अनुज थापाज्यू हामी समक्ष उपस्थित भइसक्नु भएको छ, आजको मुख्य अतिथि। र यहाँलाई पनि अति सम्मानको साथमा हामी मञ्चमा स्थान ग्रहण गरिदिनु हुनको निम्ति सविनय निवेदन टक्राउँदछौँ। यसरी नै हाम्रो गोर्खा प्रजातान्त्रिक मोर्चाका सोनादा पच्चेङ समष्टिका सभापति अध्यक्ष अति सम्माननीय श्री सनाम तामाङज्यू यहाँलाई पनि अति सम्मानको साथमा हामी मञ्चमा स्थान ग्रहण गरिदिने अनुरोध टक्राउँदछौँ। र यसरी नै सचिव महोदय अति सम्माननीय श्री सुखदेव राईज्यू यहाँलाई पनि अति सम्मानको साथमा स्थान ग्रहण गरिदिनु हुन यहाँबाट सविनय निवेदन टक्राउँदछु। यसरी नै अति सम्माननीय श्री मनकुश राईज्यू यहाँलाई पनि अति सम्मानको साथमा मञ्चमा स्थान ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध टक्राउँदछु। र यसरी नै सभापति महोदयलाई प्रथम खदा अनि ब्याच अर्पण गरिदिनु हुनको निम्ति सविनय निवेदन टक्राउँदछु। आजको सभाका सभापति महोदय यहाँलाई अति सम्मानको साथमा ब्याच अनि खदा अर्पण गरिदिनु हुनको निम्ति आजका यो कार्यक्रमका अध्यक्ष अति सम्माननीय श्री अञ्जन राईज्यू यहाँलाई खदा अर्पण अनि ब्याच अर्पण हुन गइरहेको छ र यहाँलाई खदा अर्पण अनि ब्याच अर्पण गरिदिनुको निम्ति सविनय निवेदन टक्राउँदछु। प्रथम अध्यक्षलाई सम्मान जनाइदिनु हुनको निम्ति यहाँ सविनय निवेदन टक्राउँदछु। यसरी नै आजको मुख्य अतिथि विशिष्ट अतिथिगणप्रति पनि हामी खदा अर्पण एवं ब्याच अर्पणद्वारा स्वागत जनाउन लागिरहेका छौँ। भनेदेखि अगुवाई हामी समक्ष सम्पन्न हुन लागिरहेको यो कार्यक्रममा 76औं स्वतन्त्रता दिवस समारोहका सम्पूर्ण विशिष्ट अतिथिगणलाई अगुवाई हामीले यहाँ स्वागत जनाइसकेका छौँ र फेरि पनि यहाँहरू सबै समयमा आजको यो अति महत्त्वपूर्ण राष्ट्रिय पर्व, राष्ट्रिय महाचाडै भनौँ हाम्रो यो कार्यक्रममा यहाँहरू सबै सबैलाई मञ्चमा अति आदरपूर्वक सत्कारसँग स्वागत अभिनन्दन जनाउँदै आजको यो कार्यक्रमलाई अति सम्माननीय श्री सुखदेव राईज्यू हाम्रा सचिव महोदय, यसरी नै हाम्रो खजान्ची महोदय अति सम्माननीय श्री मनकुश राईज्यू यहाँलाई पनि अति सम्मानको साथमा हामी मञ्चमा स्वागत जनाउन खदा अर्पण ब्याच अर्पणद्वारा स्वागत जनाउन लागिरहेका छौँ। र यसरी स्वागत एवं खदा अर्पणको क्रम सँगसँगै अब हाम्रो आजको यो कार्यक्रमलाई हामी अघि बढाउँदै अब हामी झन्डा उत्तोलन कार्यक्रमतर्फ अगाडि बढिरहेका छौँ र राष्ट्रिय झन्डा उत्तोलनको कार्यक्रमतर्फ हामी अगाडि बढिरहेका छौँ र सम्पूर्ण विद्यार्थीहरूलाई तयार भएर बसिदिनुको निम्ति यहाँबाट सविनय निवेदन टक्राउँदछौँ। मार्च पासको निम्ति सम्पूर्ण विद्यार्थीहरूलाई तयार भएर बसिदिनुको निम्ति सविनय निवेदन टक्राउँदछौँ। फेरि पनि म सम्पूर्ण जजेसहरूलाई चाँडोभन्दा चाँडो यहाँहरूको निरीक्षण गरिदिनु हुनको निम्ति सविनय निवेदन टक्राउँदछु। यतिन्जेल हामी समक्ष अति सम्माननीय विशिष्ट अतिथिगण, मुख्य अतिथि महोदय, यहाँहरू सबै समयमा हार्दिक न्यानो स्वागत अभिनन्दन जनाउँदछौँ। भनेदेखि आजको यो कार्यक्रमलाई हाम्रो यस स्वतन्त्रता दिवस समारोह आयोजक समितिका सचिव महोदय अति सम्माननीय श्री प्रभात रसाइलीज्यूलाई स्वागत भाषण राखिदिनुको निम्ति म यहाँ अगाडि मञ्चमा निम्ताउँदछु। धन्यवाद।
स्पिकर चेन्ज गरिदिन्छु भन्दै थियो।
खतम बनाउने रहेछ यसले।
र 76औं स्वतन्त्रता दिवस समारोहमा आफ्नो उपस्थिति दिनुहुने सलेसन कलेजको दर्शक दीर्घमा आफ्नो उपस्थिति दिनुहुने यस समारोहका प्रमुख अतिथि, विशिष्ट अतिथि अनि अन्य अतिथि गण, साथसाथै यस मञ्चमा आसीन सबै सबै आदरणीय महानुभावहरू अनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ उपस्थित दिनुहुने सम्पूर्ण महाविद्यालय, विद्यालय एवं प्राथमिक पाठशालाका आदरणीय गुरुबा गुरुमाहरू अनि साथसाथै मेरा प्यारा विद्यार्थीहरू र यस रङ्गशालामा आजको कार्यक्रमको स्वागतको निम्ति म यहाँ उभिएको छु र म सम्पूर्णलाई विशिष्ट अतिथि, प्रमुख अतिथि, अतिथिगण सबैलाई अनि यस क्षेत्रका वरिपरि हाम्रो कार्यक्रमलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई कुनै पनि प्रकारको रङ्ग, भेद, लिङ्ग, भाषा, संस्कृति आदि नछुट्याइकन एकै मुष्टमा एकै नासे स्वागत म जनाउन चाहन्छु र सम्पूर्णलाई हामी आयोजक समितिको तर्फबाट धेरै धेरै स्वागत जनाउँदै यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
र यहाँलाई हाम्रा आयोजक समितिका सचिव महोदय सम्माननीय श्री प्रभात रसाइलीज्यूप्रति हार्दिक कृतज्ञता प्रकट गर्दै स्वागत भाषणको निम्ति अब म हाम्रो यस परेड परेड कमान्डर एरिक पल यहाँलाई तयार भएर बसिदिनु हुनुको निम्ति सविनय निवेदन टक्राउँदछु। हाम्रो यस स्वतन्त्रता दिवस समारोह कार्यक्रमका परेडको परेड कमान्डर एरिक पलज्यू यहाँ तयारी हुनुहुन्छ र यहाँलाई तयारी भएर बसिदिनु हुनुको निम्ति म यहाँबाट सविनय निवेदन टक्राउँदै अब हामी हाम्रो आजको यो कार्यक्रम राष्ट्रिय झन्डा उत्तोलनको कार्यक्रम मुख्य अतिथिको करकमलद्वारा गर्न लागिरहेका छौँ र यहाँलाई अति सम्मानको साथमा खेल मैदानमा प्रवेश भइदिनु हुनुको निम्ति म सविनय निवेदन टक्राउँदछु। हेलो। सलेसन कलेज सोनादाको यो ऐतिहासिक खेल मैदानमा आज फेरि 76औं स्वतन्त्रता दिवस समारोह कार्यक्रम यहाँ सम्पन्न हुन लागिरहेको छ र यो सलेसन कलेजको यो खेल मैदान, सोनादा गोराबारीको यो खेल मैदान, यसले एउटा ऐतिहासिक